अब को नेता सबलाई थाहा छ। अब बीजेपी, अबबाट क्षेत्रीय पटक।
शिवाजी महाराज की जय। बजरंग, बजरंग। जय श्री राम।
यो पटक अब को नेता सबलाई थाहा छ। अब बीजेपी, अबबाट क्षेत्रीय पटक, साथमा गोर्खा स्वतन्त्र समूह हात माथि। बाँधेर तामाङ भन्छन् यो टिमै बलियो सशक्त, यो पटक मात्रै भात छेत्री सिधै दिलमा स्ट्राइक। अब बीजेपी, अबबाट क्षेत्रीय पटक, रात दिन दौडेको मान्छे जनतासँग कनेक्ट। गोर्खाली दहन चैत्रदेखि चैत्रसम्म कन्सिस्टेन्ट, यो पटक मात्रै जब छेत्री बाजा बजाउनु पर्छ। अहिले झुटा सपनाले थकाए, कागजको वाचा सडकमा रित्तो चित्कार थिए, अब चाहियो काम। नाराभन्दा माथि चिया पसल खेत बारी सबैले नाम लिन्छन् एउटैको चिन्छ उत्तर सजिलो छ। जनताको मान्छे भिडको बिचमा नडराउने फेस। घाम झर्को पानी झरी उस्तै स्पेस। गाउँमा पुग्दै मान्छेको आँखामा त्रस्त भेष। अब बीजेपी, अबबाट क्षेत्रीय पटक, साथमा गोर्खा स्वतन्त्र समूह हात माथि। बाँधेर तामाङ भन्छन् यो टिमै बलियो सशक्त, यो पटक मात्रै भात छेत्री सिधै दिलमा स्टार। अब बीजेपी, अबबाट क्षेत्रीय पटक, सिमानादेखि बजारे एउटै आवाज कनेक्ट। गोर्खाली दहन चैत्रदेखि चैत्रसम्म कन्सिस्टेन्ट, यो पटक मात्रै भात छेत्री बाजा बजाउनु पर्छ। गोर्खाली रगत गल्लीमा गर्जन, तारको ढुङ्गा जस्तो अडिग यही हो रिजल्ट। पाल्दैन दाइ भन्छन् अब डर छैन, समूहको झन्डा सँगै अगाडि बढ्दै खेर। घर घर जाँदा हात समाउने बानी, फोटो खिच्नुभन्दा अगाडि।
जय श्री राम। बजरंग, बजरंग, बजरंग। इस देश का बजरंग दल, बजरंग दल, बजरंग दल, बजरंग दल। जय श्री राम। जय श्री राम। बजरंग। छत्रपति शिवाजी महाराज की जय। बजरंग, बजरंग, बजरंग। जय श्री राम। बजरंग, बजरंग, बजरंग। जय श्री राम।
यो पटक अब को नेता सबलाई थाहा छ। अब बीजेपी, अबबाट क्षेत्रीय पटक, साथमा गोर्खा स्वतन्त्र समूह हात माथि। बाँधेर तामाङ भन्छन् यो टिमै बलियो सशक्त, यो पटक मात्रै भात छेत्री सिधै दिलमा।
न त भारतीय जनता पार्टीको सरकारले गर्छ, न त हाम्रो अलायन्सले गर्छ। अब हुँदैन। अब त्यो चुने छानोहरू टालिनु। प्रधानमन्त्री आवास योजना बिल्डिङ हुने मान्छेले थापेको छ, गरिबको घर चुहिरहेको छ, छानो चुहिरहेको छ, तर आवास योजनाको घर चाहिँ बिल्डिङ हुने नै। पार्टीगत रूपमा हामी त एकदमै यसको खण्डन गर्छौँ, विरोध गर्छौँ, मान्दै मान्दैनौँ, गर्नै दिँदैनौँ। हाम्रो एमएलए साहबहरूले पनि यो कुरोमा चाहिँ एकदमै ध्यानपूर्वक
गर्दै गर्दा यदि मलाई गोली लागेर म शहीद भएँ भने पनि मेरो लासलाई त्यहीँ छोडेर भए पनि तिमीहरू अघि बढ्नु, किनभने गोर्खाल्यान्ड भइसक्दा म यो धरतीमा नरहन सक्छु। यही उहाँको उक्ति अङ्कित छ उहाँको शहीद वेदीमा पनि। यसरी यो गोर्खाल्यान्डको यात्रामा बाटोमा शहीद भएकाहरूले जुन अधुरो कार्य छोडेर गएका छन्, उहाँहरूले दिएको त्यो उदाहरणीय, अनुकरणीय, प्रशंसनीय बलिदानको सराहना गर्न आज हामी यहाँ प्रस्तुत छौँ। भन्नु, सुन्नु, सुनाउनु, भाषण दिनु आफ्नो जग्गामा छ, तर आज हृदयबाट जब हाम्रो दीर्घ दिनको समस्याको समाधानको मार्ग प्रशस्त भएको छ, यो समयमा हामी शहीदलाई सम्झनाबाट चुक्ने छैनौँ, नमन गर्नबाट चुक्ने छैनौँ। पाण्डलहरू कोथा के छ भाइ?
उपस्थित हुनुहुन्छ।
अब तपाईँहरूले जिताएर मलाई एउटा एमएलए बनाउनु भयो। अब मेरो काम छ या मेरो पार्टीको काम छ कि अब तपाईँहरूको जुन चाहिँ सपना छ, तपाईँहरूले जुन चाहिँ हेर्नु भएको छ कि हाम्रो गाउँमा यो चाहिला, हाम्रो गाउँमा यो समस्या छ, त्यो पुरा गर्ने दिन अब हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि आज शहीदको फ्यामिली है, सबैलाई हामीले बोलाएको थियौँ, सायद सबैजना आउनु भएन होला, अब केही कारणवशले आइपुग्नु भएन जस्तो पनि लाग्यो मलाई, तर तपाईँहरूलाई हामीले आउने दिनमा फेरि बोलाउनेछौँ अनि तपाईँहरूलाई भेटेर फेरि हामी तपाईँहरूलाई खदा अर्पण पनि गर्नेछौँ। अनि भन्न चाहन्छु कि हेर्नुहोस्, हामी त गोर्खे हो है, पार्टी पार्टी त चलिबस्छ, तर सबैभन्दा ठुलो चाहिँ मलाई लाग्छ कि हामी मिलेर बसेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अर्को पार्टीको भावना, सोच, विचार अर्को हुनसक्छ, तर म उनीहरूलाई पनि बिन्ती गर्छु कि तपाईँहरू पनि एउटा राम्रो कालिम्पोङ बनाउनुको लागि एउटा शुद्ध मन लिएर तपाईँहरू पनि हामीसँग लागि पर्नुहोस् भन्ने म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अनि म धन्यवाद गर्न चाहन्छु कि हाम्रो जुन चाहिँ सहयोगी दल है, हाम्रो बुथ प्रेसिडेन्ट, हाम्रो मण्डलज्यूहरूलाई सबैलाई धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो भारतमा जति पनि हाम्रो गोर्खेहरू छन्, उनीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु, किनभने म धेरै मान्छेहरूको हाम्रो अल इन्डियाबाट नै म फोनमा टचमा थिएँ। कतिजना आउनु पनि भयो हामीलाई भोटिङको लागि, कतिजना आउनु पनि भएन, उनीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। अनि म ज्यादा केही भन्न चाहदिनँ। जुन चाहिँ तपाईँहरूले सोच्नु भएको छ भरत छेत्रीले केही न केही कालिम्पोङको लागि गर्छ भनेर, त्यो अवश्य नै हामी गर्ने नै छौँ। अनि तपाईँहरू ढुक्कै भएर बस्नुहोस्। आज आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि भेटौँ। अनि जो जो गाउँबाट तपाईँहरू आउनु भएको छैन होला, सायद धेरै धेरै आज यहाँ आउनु भएन होला, तर म तपाईँहरूको गाउँघरमा आएर तपाईँहरूलाई वहीँनिर नै भेट्नेछु है। धन्यवाद। यति भन्दै म आजलाई यति नै राख्न चाहन्छु। अब हामी काम गरौँ, कामको पछि लागौँ है। धन्यवाद।
मिरिक म्युनिसिपालिटीमा चाँडै चुनाव हुन्छ। जस जसलाई रहर लाग्छ तयारी गर्नुहोला, जस जसलाई नेता हुन मन छ तयारी गर्नुहोला। तर यो कुर्सी भन्ने हामीहरूका लागि सेवा भावका लागि हो। त्यो जिम्मेदारी जसले त्यो जिम्मेदारीको एहसास गर्छ, सेवा भावका रूपमा जनतालाई सेवा गर्छ, त्यो सबै लड्दा हुन्छ। त्यसको तयारी सुरु गर्नुहोला। चाँडै म्युनिसिपालिटीको चुनाव पनि हुन्छ र यहाँ कालिम्पोङ विशेष गरेर अस्पताल धेरै लापरवाही खेलाची हुन्छ। म खबरदार गर्न चाहन्छु प्रशासन, विशेष गरेर सिएमओएचलाई, यो लापरवाही बन्द भएको हुनुपर्छ। यो लापरवाही अब चल्दैन। कुनै पनि भारतीय जनता पार्टी या हाम्रो एलायन्स पार्टीको नेतृत्वले पैसा थापेको छैन। त्यही भएर हामीहरू पटक्कै सुन्दैनौँ। खबरदार गर्न चाहन्छु, आज उपरान्त अगर कुनै पनि नियम कानुनको पालन भएन भने अधिकारीमाथि पनि कारवाही हुन्छ। र अब यो लापरवाही बन्द भएको हुनुपर्छ। र सँगसँगै अब कालिम्पोङले भने खालि एउटा सानो अस्पताल होइन, यहाँ भव्य अस्पताल र मेडिकल कलेज पनि बनिन्छ। मैले अस्ति नै केन्द्र सरकारले त्यसको स्वीकृति दिएको हो, तर यहाँका केही नेताहरूले कालिम्पोङ होइन कता कता हुनुपर्छ भन्दै ती अधिकारीलाई लिएर यता र उता कुद्दै थिए। तर अब जनताका लागि जहाँ सुविधा हुन्छ त्यही ठाउँमा आउँदो दिनमा कालिम्पोङे जनताका लागि अस्पताल र सँगसँगै मेडिकल कलेज पनि यहीँ बनिन्छ। युवा साथी, मैले धेरैचोटि भने, बाहिर गएर नोकरी गर्नुपर्छ, त्यस्तो प्रकारको अवस्था छ। अब गोर्खाका कुनै पनि युवा साथीले नोकरीका लागि बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी पाउँदैन, हाम्रै युवा साथीहरूले नोकरी पाउँछन्। र बुढा भएका आमा बुबालाई छोडेर, घर परिवार, यो आफ्नो गाउँलाई, पहाडलाई छोडेर दिल्ली बम्बईतिर जानु पर्दैन। यो हामीहरू सुनिश्चित गर्छौँ, किनभने यो हाम्रै सरकार हो, हाम्रा लागि हो, हाम्रो जनताका लागि हो, हाम्रो युवा साथीहरूका लागि हो। र जसरी नै युवा साथीका लागि हामीहरूले अस्ति चुनावमा पनि भनिसकेका छौँ, गोरुबथानमा क्रिकेटको भव्य अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि बनाउँछौँ, त्यो पनि भन्न चाहन्छु। चिया कमानमा मिनिमम वेज पनि पाइन्छ, पट्टा पनि पाइन्छ। सिन्कोना बगानलाई अझै हामीहरू भव्य बनाउँछौँ। आउँदो दिनमा जसले जुन कामले गर्दाखेरि कालिम्पोङलाई फाइदा हुन्छ, त्यो प्रकारको व्यवस्था पनि हामीहरू मिलाउँछौँ। अब भने यो पहाडमा डेभलपमेन्ट बोर्ड स्वाहा भइसक्यो, अब डेभलपमेन्ट बोर्डको अन्याय पनि समाप्त भयो। जति जति डेभलपमेन्ट बोर्डमा बसेर हवाई चप्पल लगाउँदा लगाउँदै बोलेरोमा चढेको थियो, अब झरेर त्यही हवाई चप्पलमा आएको हुनुपर्छ। अब पहाडमा बोलेरोमा भने पहाडको जनता बस्छ। अब पहाडका झोले नेताहरू हवाई चप्पल लगाएर माछा मार्न जाँदाखेरि हुन्छ।